नमस्कार। नेपाली कांग्रेस फुटको सङ्घारमा आइपुगेको छ। एउटा पक्षले गगन थापालाई सभापति नमान्ने भनेर घोषणा गरेको छ र भोलि नै नेपाली कांग्रेसको गगन थापाको अनुशासन कमिटिको बैठक समितिको बैठक बस्दैछ। भोलि चैत 18 गते अनुशासन समितिको बैठक बस्दैछ र अनुशासन समितिको बैठकमा कारबाहीको कुराहरू पनि अगाडि आएको छ। कांग्रेस विधिवत रूपमा फुटको सङ्घारमा आइपुगेको छ। कुनै बेला राणासँग लडेको कांग्रेस, राणा शासन फालेको कांग्रेस, तानाशाह राणा शासन, एकदलीय राणा शासन फालेको कांग्रेस, कुनै बेला राजा फालेको कांग्रेस, 240 वर्ष इतिहास भएको राजतन्त्र विरुद्ध बगावत गरेको कांग्रेस अहिले फुटको सङ्घारमा आएको छ, अस्तित्व सङ्कटमा आएको छ। र 2015 सालमा दुई तिहाई बहुमत लिएर आएको नेपाली कांग्रेसले 2048 सालमा बहुमत बहुदल आउने बित्तिकै 2056 सालमा कृष्ण प्रसाद भट्टराईलाई अगाडि सारेर बहुमत ल्याएको कांग्रेस र गत चुनावमा 2079मा सबभन्दा ठुलो दल करिब 88 सिट जितेको कांग्रेस अहिले 50 सिट नोक्सान गरेर 38 सिटमा आइपुगेको छ, जसमा प्रत्यक्षतिर र समानुपातिक गरेर जम्मा 38 सिटमा आएको छ। 50 सिटभन्दा बढी कांग्रेसले गुमाएको छ। अहिले तपाईँको दुई थरी कांग्रेस छ, एउटा भाग दुई कांग्रेस गगन थापाको, अर्को भाग एक कांग्रेस 14औं महाधिवेशनबाट निर्वाचित सभापति बनेका शेरबहादुर देउवाको नेतृत्वको कांग्रेसले समान्तर गतिविधि गरेको छ। हिजो प्रतिनिधि सभा र राष्ट्रिय सभामा निर्वाचित सदस्यहरूको भेला बोलाएको थियो धुम्बाराहीको होटल स्मार्टमा। आज केन्द्रीय कमिटीको बैठक डाकेको छ। केन्द्रीय कमिटीको बैठकमा 123 जना केन्द्रीय सदस्यहरूले सहभागिता भएका छन्। हिजोको बैठकमा 16 जना माननीयहरू थिए, जसमा 123 जनामा पूर्णबहादुर खड्का, शिखर कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, शशाङ्क कोइराला, विजय गच्छेदार, बद्री पाण्डे, जीवन परियार लगायत नेताहरू सहभागिता छन्। 123 जनाको सहभागिता छ, जसले यो सभापति कांग्रेसका सभापति गगन थापालाई सभापति नमान्ने र यो महाधिवेशन 15औं महाधिवेशनलाई नाटक मञ्चनको रूपमा लिएको छ। र यसरी साना पार्टीहरू, कांग्रेस तथा साना पार्टीहरू विभाजनको उन्मुख छन्। साना पार्टीहरूको बीचमा द्वन्द्व बढेको छ। कांग्रेस कसरी यो अवस्थामा आयो, अब कांग्रेसले कस्तो बाटो लिएर सबैको जनताले त्यतातिर ध्यान दिइरहेका छन्। र के अरे कांग्रेस फुट्यो भने के हुन्छ, प्रमुख प्रतिपक्ष दल एमाले बन्न जान्छ, हैन। त्यसकारणले कांग्रेस फुटको सङ्घारमा आएको छ। कांग्रेसको एउटा पक्षले लगातार चुनाव सकेपछि चुनावभन्दा अगाडि एउटै चुनाव चिन्हमा जाने र चुनावमा घाटा हुन्छ भनेर समान्तर गतिविधि नगरेर रुख चिन्हमा भोट मागेर हिँडेको कांग्रेस चुनावमा नराम्रोसँग धक्का बेहोरेपछि अहिले दुईटा समूह भएको छ। एउटा समूहको नेतृत्व गगन थापा र विश्वप्रकाश शर्मा लगायतले गरेका छन् भने अर्को समूहको नेतृत्व पूर्णबहादुर खड्काले, शेखर कोइरालाले गरिरहेछन्। यसरी दुईतिर बैठक बसिरहेको छ। समान्तर गतिविधि तीव्र रूपमा भएको छ र कतिपयले भन्छन् पूर्णबहादुर खड्काको सदस्यता समेत नवीकरण नगर्ने। जसरी एमालेमा विद्या भण्डारीको सदस्यता नवीकरण नगरेको थियो, त्यसै गरी पूर्णबहादुर खड्काको पनि सदस्यता नवीकरण नगर्ने र कारबाहीको डन्डा चलाउने भनेर त्यही कारबाहीको डन्डा चलाउन अनुशासन समितिको बैठक भोलि बस्दैछ चैत 18 गते बुधबार पार्टी कार्यालयमा, हैन। यसरी कांग्रेस तपाईँको दिन प्रतिदिन अब टुटको अवस्थामा, फुटको अवस्थामा आएको छ। कांग्रेसले राणासँग लडाइँ गर्न सक्यो, राजासँग लडाइँ गर्न सक्यो, कम्युनिस्टहरूसँग लडाइँ गर्न सक्यो, तर आफू जस्तै प्रजातान्त्रिक एउटा शक्ति, नयाँ शक्ति पार्टी पनि बन्न सङ्घर्ष गरिरहेको रासोपासँग नराम्रोसँग धक्का बिहोरेको छ। रासोपासँग धक्का बिहोरेर कांग्रेसको 50वटा सिट खोसेको छ रासोपा एक्लैले र कांग्रेसलाई सानो साइजमा ल्याएको छ। कसरी रासोपासँग प्रतिस्पर्धा गर्ने कांग्रेसले अझै रणबोल्नुमा छ। तर त्यो धक्काको बावजुद पनि कांग्रेसहरू अहिले फुटको सङ्घारमा छन्। फुटबाट कसरी जोगाउने सङ्घर्ष गरिरहेका छन्। एउटा पक्षले गगन थापालाई नमान्ने, गगन थापाको पक्षले पूर्णबहादुर खड्काहरूलाई नमान्ने, कारबाहीको डन्डा चलाउने, हैन। त्यो किसिमले अगाडि बढिरहेको छ। अब कांग्रेस के होला, कांग्रेस कसरी जाला, कांग्रेस फुट्ला कि नफुट्ला, हैन, यावतको बारेमा तपाईहरुले तल कमेन्ट गर्नु सक्नुहुन्छ, कमेन्ट गर्नुहोला र यो भिडियोलाई हेरेर सब्सक्राइब गरेर मात्र जानुहोला। धन्यवाद, नमस्कार।